जय मसीह साथीहरू, आज 2 महिनाको अन्तरालमा आफ्नो चर्च भवनमा आएको छु। यो हाम्रो अल्फा ओमेगा चर्च भवन हो र यहाँ 2 महिनापछि आउँदाखेरि छुट्टै किसिमको हर्ष छाएको छ र धेरै पछि देख्दाखेरि पनि एउटा हृदयमा छुट्टै किसिमको आनन्द उत्पन्न भएको छ। म चाहिँ नि हाम्रो विश्वास भाइसँग आएको छु।
हाई।
कस्तो लागिरहेको छ धेरै पछि आउँदा?
धेरै दिनपछि आउँदाखेरि धेरै रमाइलो लागेको छ चर्चमा, धेरै खुसी लागेको छ।
जति टाढा बस्यो त्यति महत्त्व चाहिँ बढ्दो रहेछ भन्ने कुरा यसले यो एकदमै जल्दो बल्दो उदाहरण हो। अहिलेको स्थितिमा धेरै मानिसहरू चर्च भवनमा गएर सङ्गति गर्न पाएका छैनन्। हामी जुमबाटै सङ्गति गरिरहेका छौँ, सबै अनलाइनै सङ्गति भइरहेको छ। तर पनि आज हिँड्दै हिँड्दै लामो दूरी तय गरेर हामी यसरी आएका छौँ चर्च भवननिर। अनि चर्च भवनलाई यसरी देख्न पाउँदा छुट्टै किसिमको एउटा खुसी महसुस भएको छ। धन्यवाद दर्शकहरू, तपाईँहरूले हेर्नुभएको छ। यो चाहिँ हाम्रो चर्च हो, अल्फा ओमेगा चर्च। तपाईँहरूलाई म अझै स्पष्ट देखाउन चाहन्छु। यो हाम्रो चर्चको पछाडिको भाग हो। अति नै सुन्दर चर्च भवन, चर्च त नभनौँ, चर्च भन्दा पनि चर्च भवन हो। चर्च त प्रभुको वचनले भन्छ हामी नै उहाँका मन्दिर हौँ, हाम्रो शरीर नै परमेश्वरको जीवित मन्दिर हो भएर। त्यस कारणले कतिजना चर्च जान पाएन, चर्च सङ्गति गर्न पाएन भन्नुहुन्छ भने तपाईँ निराश नहुनुहोस्, किनकि चर्च भनेको तपाईँ आफै स्वयं हुनुहुन्छ। यो त एउटा सिर्फ भवन हो अनि हामी जहाँ हुन्छौँ त्यही नै चर्च हो, त्यही नै मन्दिर हो भनेर बाइबलले भन्छ। अनि हामी घरमै भए तापनि घरमै हाम्रो सङ्गति हुन्छ, जहाँ हुन्छौँ त्यहाँ हाम्रो सङ्गति हुन्छ। किनकि यो भवन भनेको त सिर्फ इट्टा र सिमेन्ट बालुवा माटोले बनेको भवन मात्रै हो। तर प्रभुको वचनले हामीलाई चाहिँ नि भन्नुहुन्छ हामीहरू नै जीवित मन्दिर हो, हाम्रो शरीर परमेश्वरको मन्दिर हो। त्यसकारण हामी चाहिँ निराश नभइकन हाम्रो मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ र निराश नभइकन हामी परमेश्वरलाई नै आफ्नो हृदयदेखि आराधना गर्नुपर्छ। मत्तीको पुस्तकमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि आउने दिनहरूमा मानिसहरू डाँडामा सङ्गति गर्ने छैनन्, तर आत्मा र सत्यताले आराधना गर्नेछन् भनेर जसरी प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। र आज त्यही समय आएको छ, हामी चर्च भवनमा सङ्गति नगरे तापनि आत्मा र सत्यतामा रहेर हामी सङ्गति गर्नुपर्छ र त्यसैलाई हामी हाम्रो जीवित मन्दिर हामी आफ्नै शरीरलाई मानिलिनुपर्छ। धेरैलाई कन्फ्युजन छ कि हामी चर्च नगएर सङ्गति कसरी गर्ने भन्ने होला, होइन? चर्च भनेको त हामी आफै नै हो। त्यसकारण ढुक्क भएर हामी आफ्नो शरीर लिएर जहाँ जान्छौँ त्यहाँ हामी परमेश्वरको मन्दिर लिएर जान्छौँ र यो शरीरलाई नै हामी परमेश्वरको मन्दिर भएको कारणले सधैँ स्वच्छ राखौँ, सधैँ शुद्ध राखौँ, सधैँ पवित्र राखौँ र प्रभुमा इमान्दारीपूर्वक भएर प्रार्थना गर्दै सङ्गति गर्दै बसौँ भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय मसीह।